चुनावी माहौल एकदम तातिसकेको अवस्था छ र अहिलेको चुनाव हेर्ने हो भनेदेखि एकदम चर्चित चर्चित व्यक्तिहरू एकदम भिडन्त भइराखेको अवस्था छ र यसै सन्दर्भमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ नायक, राइटर तथा निर्देशक, डाइरेक्टर। धेरै उहाँलाई भनेर अब यो सम्बोधन गर्नलाई धेरै समय लाग्छ, यति भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु, जय किशन बस्नेत। जय सर, यहाँलाई स्वागत छ। हजुर,
धन्यवाद, नमस्ते।
आज एकदम अनौठो तरिकाले देखिएको छ नि, सधैँ टक्कसँगले बियरको बदल लाइभमा बस्दा हरेक कुरो देखिन्थ्यो भने आज के हो यो, जुस हो कि के हो? हजुर
होइन, मैले यो बियर सेयर खाना छोडिदिइसकेँ, धेरै भइसक्यो, महिनौ भइसक्यो। मैले जति पनि मेरो नराम्रो बानीहरू छ सबै छोडिसकेको छु। अब यो बियर रक्सी यो हुन्छ नि, यो जाँड रक्सी भनेको म जिन्दगीभरलाई कटअप।
होइन, अचम्म लाग्यो नि त नि आज जय किशनले त्यसो भन्दाखेरि त दर्शकहरूले पनि पत्याउनु हुन्न होला। कति घन्टा भयो ठ्याक्कै भनिदिनुहोस्?
म भयो लगभग लगभग 5-6 महिना भइसक्यो।
5-6 महिना। र अब अहिले हेर्ने हो भनेदेखि अहिले तिनजना व्यक्ति, तिन भाइ रासोपाबाट अहिले एकदम फोटोहरू पनि एकदम भाइरल भइराखेको छ, तिन भाइको फोटोहरू र कम्युनिटीहरू पनि धेरै आइराखेको छ।
5-6 महिना।
गृहमन्त्री, प्रधानमन्त्री अनि अर्थमन्त्रीको ट्याग दिएर यी तिन भाइ चाहिँ एकदम देशको लागि आवश्यक व्यक्ति भनेर टिका टिप्पणी भइराखेको छ, कमेन्टहरू आइराखेको छ।
अर्थमन्त्री।
यहाँले कसरी राख्नु भएको छ?
अब 3 ठाउँमा उपनिर्वाचन हुँदैछ होइन। मलाई आफ्नो मनमा लागेको कुरा चाहिँ यो तिनै ठाउँमा रासोपा नै आउँछ जस्तो लागिरहेछ मलाई।
आउँछ होला जस्तो,
होला जस्तो होइन, आउँछ नै। चितवनमा खासमा मेरो विचारमा चुनाव नगरे पनि हुन्छ।
किन चुनाव किन नगर्ने?
चितवनमा हामी नेपाली जनताको रगत पसिनाको कमाइ त्यो चुनावमा कहाँ हुन्छ, करोडौँ अर्बौँ रुपियाँ होइन। चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेलाई निर्विरोध दिए हुन्छ, किन खर्च गरेर हेर्नु, मैले भन्थ्यो भन्नु होला होइन।
रवि लामिछाने अहिले
चितवन क्षेत्र नम्बर 2 बाट होइन क्लिन स्विप रवि लामिछाने हान्छ ल,
रवि लामिछानेले
100% ग्यारेन्टी। किन चुनावको खर्च गरेर हेर्नु
होइन, यहाँ आइराखेको छ मिडियामा कति व्यक्तिहरू उहाँलाई हराउनको लागि होइन, यसपाल रवि लामिछानेलाई जित्दैन, पहिला सहयोग गर्ने, पहिला सपोर्ट गर्ने जुन उहाँलाई समर्थकहरू हुनुहुन्छ उहाँहरू पनि रवि लामिछानेलाई यसपाल हराउनुपर्छ, रवि लामिछानेको भोट चाहिँ हामी युवाहरूबाट हामीले यति भोट लिएर आएका थियौँ, उति भोट लिएर आएका थियौँ, ती भोटहरू अब काटिन्छ भनिराख्नु भएको छ। काङ्ग्रेसबाट एकदम चित परिचित व्यक्ति उहाँलाई एकदम अहिले हेर्ने भने सामाजिक सञ्जालमा एकदम भाइरल भइराख्नु भएको छ, जितनारायण श्रेष्ठ उठिराख्नु भएको छ उहाँसँग।
हो? ए होइन, चितनारायण श्रेष्ठ चाहिँ पनि राम्रै मान्छे हो होइन। हामीलाई त राम्रो नेता आओस् भन्ने हाम्रो चाहना हो होइन। चाहे कङ्ग्रेसबाट आओस्, चाहे एमालेबाट आओस्, चाहे राप्रपाबाट आओस्, चाहे होइन राष्ट्रिय स्वतन्त्र पार्टीबाट आओस्। तर मलाई यो उपनिर्वाचनमा चाहिँ होइन तपाईँले भन्नुभयो होइन भोट काटिन्छ भनेर होइन, मेरो मनमा लागेको कुरा चाहिँ होइन रवि लामिछानेले पहिला जति भोट पाएको थियो नि, जति हजार, त्योभन्दा धेरै बढ्नेवाला छ, बढ्छ बढ्छ 100% छ।
यसपालि बढ्छ
अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिकति गाह्रो भनेको बाह्रमा रमेश खरेल दाइलाई छ।
भनेपछि बाह्रमा रमेश खड्कालाई एकदम गाह्रो छ उसो भए।
गाह्रो भने मतलब किनभने त्यो अलि मधेस एरिया पर्छ नि त, त्यहाँ मलाई जहाँसम्म लाग्छ उपेन्द्र यादवजी पनि उठ्दै हुनुहुन्छ होइन।
हजुर
अनि अलिकति तर म रमेश खरेलको पक्षमा छु है। यो अस्तिको चुनावमा, संसदीय चुनावमा उहाँले क्षेत्र नम्बर 1बाट उहाँको पराजय भयो।
हजुर,
मलाई किन रमेश खरेल दाई पनि होइन यो चुनावमा जितेर सांसद बनेर आओस् भन्ने मेरो एकदमै इच्छा छ होइन। मलाई उहाँ प्रहरीमा हुँदा पनि एकदमै मनपर्ने मान्छे हो। र रमेश खरेल दाइले होइन यदि मलाई भन्नुभयो भने, उहाँको मान्छेले भन्यो भने होइन, म 10 गतेसम्म होइन रमेश खरेल दाइलाई भोट माग्नलाई म जान पनि म तयार छु।
भनेपछि रमेश खरेललाई जिताउनको लागि जयकिशन बस्नेत भोट माग्नका लागि फिल्डमा उत्रिन तयार।
म सुटिङ रोकेर भए पनि जान तयार छु। किनभने रमेश खरेल दाइ जस्तो मान्छे पनि होइन स्ट्रेट फरवर्ड होइन, एकदम देशलाई माया गर्ने, उहाँले प्रहरी सेवामा हुँदा पनि धेरै चिज धेरै काम गर्नुभएको छ, बाह्रमा पनि धेरै काम गर्नुभएको छ होइन। म चाहिँ राम्रो पक्षको सपोर्ट लिने मान्छे हो कि, त्यो भएर होइन यदि रमेश खरेल दाइले भन्नुभयो भने मेरो बाह्रमा धेरै फ्यानहरू फलोवरहरू पनि छन् होइन। म सुटिङ रोकायो भने पनि होइन 10 गतेसम्म जान पनि तयार छु। फेरि मान्छेले सोध्ला फेरि पैसा लिएर होला होइन, फ्री म आफ्नै आफ्नै खर्च गरेर पनि जान तयार छु उहाँले भन्नुभयो भने।
पैसा नलिकन फेरि आफ्नो खाएर। अब तनाउको कुरा गर्दाखेरि स्वर्ण वाग्ले र स्वर्णिम वाग्ले र अहिले अब एमालेको चर्चित व्यक्ति होइन, उहाँले पनि प्रहरीमा चाहिँ महानिरीक्षक भएर अवकाश पाउनुभएको व्यक्ति होइन, 3 करोड जनताको मन र मुटुमा बस्नु सफल भएको व्यक्ति, उहाँ एकदम सेलिब्रेटी टाइपको हुनुहुन्छ होइन, उहाँसँग अहिले भिडन्त हुँदैछ
स्वर्णिम सर्वेन्द्र खनाल दाई उठ्दै हुनुहुन्छ एमालेबाट होइन।
एमालेबाट। हजुर
सर्वेन्द्र दाईसँग मेरो व्यक्तिगत चिनजान पनि राम्रै छ। अब मैले भन्न चाहिँ भने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भनेर होइन, सर्वेन्द्र खनाल दाइको पनि चान्सै छ है।
चान्स छ, चान्सै छ, चान्स छ कि बाजी मार्नुहुन्छ?
किनभने सर्वेन्द्र खनाल बाजी मार्दैन। मैले
बाजी कसले मार्छ ल ठ्याक्कै भन्नुहोस्। त्यहाँ अहिले फेरि यो पनि हल्ला आएको छ, जुन रामचन्द्र पौडेल उहाँ राष्ट्रपति हुनुभयो, उहाँकै सिट हो त्यो खास भने होइन, र उहाँकै छोरा पनि उठ्ने अरे काङ्ग्रेसबाट भन्ने कता कता हल्ला पनि आइराखेको छ।
सर्वेन्द्र खनाल दाइ उठ्नुभयो भने कम्पिटिसन हुन्छ मेरो
कोसँग कम्पिटिसन हुन्छ?
सोनी वाग्लेसँग कम्पिटिसन हुन्छ।
शनि वाग्लेसँग कम्पिटिसन हुन्छ।
किनभने सर्वेन्द्र खनाल दाइले पनि प्रहरी मा हुँदाखेरि उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ कि। किनभने कैयौँ गुन्डाहरू होइन, दुई नम्बरीहरू, भ्रष्टाचारीहरू सर्वेन्द्र खनाल दाइ छ भने धेरै डराउनुहुन्थ्यो कि, मलाई थाहा छ। गुन्डाहरू जस्तै रमेश खरेल दाइ भयो, सर्वेन्द्र खनाल दाइ भयो होइन, प्रहरीहरूमा अलिकति हाइलाइटमा नाम आएको नि उहाँहरूकै हो कि।
उहाँहरू दुईजना हजुर।
किन दुईजनाको, किनभने राम्रो काम नगरिकन कहिले पनि प्रशंसा हुँदैन कि। त्यही भएर मलाई सर्वेन्द्र खनाल दाइलाई पनि शुभकामना दिन्छु। तर मलाई योपालिको तिनै क्षेत्रमा मलाई किन किन होइन, मेरो मनमा मैले भनेको अलिकति भविष्यवाणी मिल्छ पनि होइन, हुन त म ज्योतिष होइन। पहिला पनि अब विशेष गरी हाम्रो एउटा मिडियाको भाइ हुनुहुन्छ साहिल केसी, उसले मलाई चुनावको प्रेडिक्सन गर्न लाउँछ कि पहिल्यैदेखि।
हजुर,
मैले जहाँ जहाँ चाहे काठमाडौँ होस् चाहे बाहिर होस् होइन, मैले गरेको अहिलेसम्म फेल खाएन।
फेल खाएको छैन।
फिल्महरूमा पनि होइन, कुन चाहिँ फिल्म हिट कुन चाहिँ फिल्म फ्लप भनेर होइन, त्यो पनि मलाई गर्न लगाइदिन्छ कि साहिलले, यो फिल्म हिट हुन्छ यो फिल्म फ्लप हुन्छ भनेर हाम्रो जहिले पनि बाजी परिरहेको हुन्छ कि।
ल भन्नु उसो भने ठ्याक्कै भनिदिनुहोस्, भनेपछि तिन ठाउँबाट 3 भाइ कन्फर्म आउनुहुन्छ, कन्फर्म।
हामी तिन भाइ नै आउँछ, हामी तिन भाइ नै आउँछ कन्फर्म।
भोलि आएन भने?
आएन भने आएन, आएन। अब त्यो के हो, कहिलेकाहीँ म कुनै त्यो ज्योतिष होइन, म कुनै भगवान् होइन भनेर मिल्ने होइन, तर मेरो छैठौँ इन्द्रिय सिक्स्थ सेन्स भन्छ नि, मेरो तगडा छ। किनकि भगवान्ले त्यो एउटा चिज मलाई दिएको छ कि मलाई मनमा लागेको कुरो हुन्छ हुन्छ।
र अब रवि लामिछानेको कुरा गर्ने हो भनेदेखि उहाँले भनिराख्नु भएको थियो, उहाँको स्ट्याटस यो प्रेस मिट हुनुभन्दा केही दिन अगाडिको एउटा प्रेस मिट, म झुकेको होइन, मेरो खुट्टामा काँडा बिजेको थियो, काँडा निकाल्नको लागि म निहुरेको हो भन्नुभएको थियो। र त्यही क्वेसनको एन्सर फेरि उहाँले प्रेस मिटमा दिनुभएको थियो, त्यो काँडा निकालिसकेँ, निकालेर फालिसकेँ, अहिले मेरो घाउ निको भइसक्यो, ठिक भइसक्यो भन्नुभएको छ। तर उहाँको जुन मुद्दा लागेको थियो पासपोर्ट प्रकरणमा, उहाँले काठमाडौँ होइन सरकारी वकिल कार्यालयबाट तपाईँ उहाँले क्लिन चिट पाउनुभयो र अहिले सर्वोच्चमा ती मुद्दा गएको छ भनेर जुन उहाँलाई मुद्दा हाल्ने व्यक्ति हुनुहुन्छ युवराज सफल, उहाँले भनिराख्नु भएको छ नि, यो के हो त?
यो के हो के हो म नि बुझ्न सक्दिनँ होइन, यो जनताहरूको पैसा मात्र खेर गइरहेछ। जस्तै पहिला पनि रवि लामिछानेले जितेको हो, नागरिकता काण्डमा आएर त्यो अब अहिले त्यही भएर उपनिर्वाचन हुँदैछ होइन, उप प्रधानमन्त्रीको पद पनि गयो, गृहमन्त्रीको पद पनि गयो होइन।
उसको खारेज भयो, उपनिर्वाचन भइरहेको छ, मन्त्री पद गयो,
यो एकदम जनताहरूको रगत पसिनाको कमाइमा खेलवाड गरेको जस्तो लाग्छ कि मलाई।
अब फेरि अब यो
जित्ने रवि लामिछाने नै हो होइन। अब फेरि यो पासपोर्टको काण्ड ल्यायो भने होइन, यो मुद्दा हाल्ने चाहिँ गाला गालामा हान्ने हुन्छ यार, हाने हुन्छ भने क्या जनताहरू मिलेर।
पासपोर्ट हान्नुहुन्छ
ऊ पनि नेपाली हो नि रवि लामिछाने यार, कति पेलिरह कति लखटिरह, एउटा युवा मान्छे होइन, एउटा देशको लागि के गर्छु भनेर आइरहेछ।
तपाईँ, हान्नुहुन्न?
कम्तीमा उहाँले जितेर आउनु भएको थियो, 5 वर्ष त हेरेको भए हुन्थ्यो नि यार।
अहिले हेर्ने भनेदेखि जुन स्वर्णिम वाग्ले हुनुहुन्छ डक्टर होइन, उहाँको बारेमा पनि टिका टिप्पणी उठाइराखेको छ, उठिराखेको छ, नागरिकता छानबिन गर्नुपर्छ भन्ने कुरो आइराखेको छ।
उहाँको नागरिकता छानबिन गऱ्यो भने नेपालमा धेरै नेताहरू छन् यस्ता होइन, धेरै व्यापारीहरू छन् होइन, धेरै मान्छेहरू त्यस्ता छन्।
तर यो छ नि, जस्तै काङ्ग्रेसमा यतिका वर्षसम्म उहाँले नेतृत्व गरेर होइन काङ्ग्रेस पार्टीलाई अगाडि पनि बढाउनु भयो, गगन थापाले धेरै प्रशंसा गरिराख्नु भएको छ उहाँको हजुर उहाँको।
स्वर्णिमजीको
र अब काङ्ग्रेसमा हुँदाखेरि उहाँको नागरिकता छानबिन भएन, अब रासपामा आउनुभयो, नागरिकता छानबिन गर्नुपर्छ भनिराख्नु भएको छ।
त्यही त भने त मैले। जस्तै स्वर्णिम वाग्ले जब काङ्ग्रेस छोड्नुभयो, अब उहाँको नागरिकताको कुरा आयो। रवि लामिछाने चुनावमा उठ्नुभयो, त्यसपछि उहाँको नागरिकताको कुरा आयो।
त्यसपछि नागरिकताको कुरा आयो,
पहिला किन नउठाएको ए हाम्रो जनताको पैसामा खेलबाड गर्ने यार। यिनीहरू सबै परिचालित मान्छेहरू हुन् क्या। एउटा चुनावमा कति पैसा जान्छ यार, ए त्यत्तिकै महँगी बढिरहेछ, हरेक ठाउँमा कर कर कर, यता नि कर उता पनि कर, ब्याङ्कमा पैसा सिद्धिसक्यो भन्छ।
बढिया छ।
मेरो हालसालै अमेरिकाबाट साथीहरू आएको थियो कि, अहिले तपाईँले पनि देख्नुभयो नि त, अहिले भर्खर म एयरपोर्टमा छोडेर आएँ होइन। उहाँहरूले होइन त्यो पैसा निकाल्न जाँदाखेरि पैसा थिएन ल। देशको सिचुएसन यो भइसक्यो, खालि चुनावै मात्र गरेर बस्ने हो भने। म रवि लामिछानेलाई के भन्न चाहन्छु भने उहाँले जितेर गृहमन्त्री बन्नुभएको थियो, उप प्रधानमन्त्री बन्नुभएको थियो, 32 दिनमा पद चैट भयो। उहाँलाई 5 वर्ष हेर्नु पर्थ्यो क्या। अनेकौँ नेताहरूलाई हामीले हेऱ्यौँ, पटक पटक जितायौँ, पटक पटक उहाँहरूले होइन भ्रष्टाचार गर्नुभयो, देश लुट्नुभयो, उहाँहरूको बारेमा केही कुरा हुँदैन क्या। रवि लामिछानेले मात्र किन पेल्ने के?
कम्तीमा उसले रवि लामिछानेले 5 वर्षको कार्यकालमा जुन यो चुनावमा जितेर आयो, 5-6 महिनाको अवधिमा 20 सिट जित्यो। त्यो 20 सिटको जित्ने नेताहरूले होइन 5 वर्षभित्रमा के गर्छ त्यो हेर्नु पर्थ्यो कि। सुरुमै 32 दिनमा उडाइरहेछन्, अझ पार्टी नै खारिज गर्ने भन्ने पनि कुरा आइरहेको छ बिचमा, आइरहेको।
आइरहेछ, मुद्दा त हालिराख्नु भएको छ उसमा निर्वाचन आयोगमा।
यो एकदम यो बगम भुसे यो देशमाथि पनि खेलवाड हो, हामी नेपाली जनतामाथि पनि खेलवाड हो क्या। फोकटमा छ पैसा भनेर खालि यही नेताहरूलाई मात्रै पोसिरहने, यिनीहरूलाई मात्रै चुनावमा भोट हाल्न गइरहने। एकदम चुनावमा खर्च हुन्छ करोडौँ अर्बौँ, त्यसपछि त्यो चुनावको बेलामा बिदा हुन्छ, कहीँ कल कारखाना उद्योग स्कुल सबै बिदा हुन्छ नि त, त्यो पनि घाटा छ, खतम भयो क्या। यो के भइरहेछ देशमा, छक्क परिरहेको छ कि
अचम्म छ।
अचम्म छ। जनता लुट्या लुटै छन्, भ्रष्टाचार गरे गरे छन्, कमा कमाइ छन्, आफ्नो आफू नि कमाइरहेछन्, आफ्ना आसेपासेलाई नै कमाउन दिइरहेछन्, आफ्नो के अरे अब नाता गोता कुटुम्ब त सबै विदेशमा खरबपति।
अब भनेपछि जस्तै अब कतिपय टिका टिप्पणी यो पनि आइराखेको छ, अब केही समयपछि यो 5 वर्षभित्रमा गगन थापा, विश्वप्रकाश शर्मा यी व्यक्तिहरू पनि स्वतन्त्र राष्ट्रिय पार्टीमा जान्छन्। अहिले जुन वाग्लेलाई पठाउनु भएको छ उसलाई पनि गगन थापाले नै पठाएको भन्ने कुरोहरू आइराखेको छ नि।
राम्रो त्यो भने यो धेरै धेरै पार्टी हुनुभन्दा होइन, जस्तै अमेरिकामै दुईवटा मात्रै पार्टी
दुईजना आएर एउटा पार्टी त फेरि खारिज हुँदैन होला, धेरैवटा पार्टी हुनुभन्दा थोरै भन्नुभयो नि तपाईँले होइन, तर गगन थापा र विश्वप्रकाश शर्माहरू स्वतन्त्र पार्टीमा आउँदाखेरि काङ्ग्रेस पार्टी त खारिज हुँदैन होला नि त नि।
सबै काङ्ग्रेस यो राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा आयो हुन्छ कि, कम्युनिस्ट कम्युनिस्ट एकतिर बसोस्, अरू एकतिर बसोस् के। जस्तै राप्रपा बसेर नेपाल कहाँ मिल्छ यार, नेपाल यो यो यो
बस्ने भनेर गएका त मिलेनन्, अटेनन् घरमा। काङ्ग्रेस पनि अहिले अब तपाईँको बिपी काङ्ग्रेस अरे,
तर हामीले यो इन्टरभ्यू गर्दाखेरि होइन काङ्ग्रेस एमाले र स्वतन्त्र पार्टीको मात्रै कुरा आइरहेको छौँ होइन, माओवादीलाई नै कम नआएको है फेरि, किनभने माओवादी
माओवादीको पनि जुन अहिले प्रचण्डलाई विवाद आएदेखि त एक हुने भन्ने उहाँहरू एकजुट भइसक्नु भएको छ।
को
विप्लव वैद्य माओवादी केन्द्र
राम्रो मनमा खोजेको त्यही हो, किनभने माओवादीलाई कम नआएको, किनभने प्रचण्ड हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी हाम्रो सम्माननीय प्रधानमन्त्री होइन, उहाँको नि एउटा ड्यासिङ पर्सनालिटी छ क्या। उहाँले जब जब प्रधानमन्त्री बन्नु भएको छ जहिले पनि देशको लागि होइन अरूले भन्दा राम्रो काम गर्नुभएको छ। अहिले हामी इन्टरभ्यू गरिरहेको छौँ नि, ल छैन त, पहिला 18 घन्टा 20 घन्टा 22 घन्टासम्म लोड सेडिङ हुन्थ्यो, हामीले इन्टरभ्यू गर्न पाउँथ्यौँ।
प्रचण्डले
उहाँ जब प्रधानमन्त्री बन्नुभयो उहाँको सेकेन्ड कार्यकालमा उहाँले हटाएन, कुलमान घिसिङलाई उहाँले ल्याउनु भएन नियुक्ति गरेर। यो विद्युत प्राधिकरणको यो जिएम कि सिएम के बन्ने बेलामा त करोडौँको यहाँ घुस खाइँदो रहेछ, पैसा लिएर ल्याउने रहेछ नि त। अरू सबै पार्टीले कुलमान घिसिङलाई आउट गरायो के अरे होइन, सारा जनताले कुलमान घिसिङलाई फेरि चाहियो फेरि चाहियो भन्दाखेरि कुलमान घिसिङलाई बिचमा हटाएको होइन। जब कुलमान घिसिङ आउट हुनुभयो, सधैँ विद्युत प्राधिकरण उहाँ हुने बेला फाइदामा गइरहेको थियो, उहाँको ठाउँमा अर्को आउनु साथ तुरुन्तै घाटामा गयो।
घाटामा गयो,
सबलाई जनताको अगाडि छर्लङ्ग छ नि त। अघोषित रूपमा लोड सेडिङ सुरु भइसकेको थियो। यो चिजमा फेरि शेरबहादुर देउवाजीलाई धन्यवाद दिन्छु। फेरि काङ्ग्रेसको सरकार आयो, शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुभयो, उहाँले सबभन्दा पहिलो काम कुलमान घिसिङलाई फेरि नियुक्ति गर्नुभयो।
सरकार आयो, नियुक्ति गर्नु के
त्यसको लागि शेरबहादुर देउवाजीलाई एकदम धन्यवाद। म त होइन, जसले राम्रो काम गर्यो उहाँहरूको प्रशंसा गर्ने हो, म कुनै पार्टीको झोले होइन। जस्तै अस्ति मैले केही मिडियाहरूमा प्रचण्डजीको र माओवादीको बारेमा होइन एकदम तारिफ गरेको थिएँ। म होइन टिकटक लाइभमा आउँ अथवा फेसबुकमा केही पोस्ट हाल्नु, मलाई होइन ए माओवादीको झोले भन्छन्, प्रचण्डको झोले भन्छन् होइन, हो भन्छौँ भने हो, राम्रो कामको अब राम्रो कामको प्रशंसा गर्नु नपर्यो।
माओवादी प्रचण्डको झोले हो
मैले शेरबहादुर देउवाजीको नि प्रशंसा गरेँ नि त। केपी ओलीजीको नि त्यो चुच्चे नक्सा निकाल्दा त्यो के अरे अघोषित नाकाबन्दी भारतले गर्दा उहाँले जुन स्ट्यान्ड लिनुभयो त्यो बेला मैले सयौँ इन्टरभ्यू दिएको छु त, त्यो हेर्नु पर्दैन भने मतलब न म एमाले, न म काङ्ग्रेस, न म माओवादी, न राष्ट्रिय स्वतन्त्र पार्टी, म जस्तै राजा आउनुपर्छ भनेर त्यो पनि बोलिरहेको छु मैले।
भनेपछि अब
राष्ट्रपति भइरहेछ, राष्ट्रपतिको ठाउँमा बरु होइन राजै राखौँ भन्ने नि मान्छे हो म।
भनेपछि तपाईँ नि सबैले राम्रो काम राम्रो काम गर्यो भन्नुहुन्छ, फेरि कामै भएन, देश डुबिसक्यो भन्दै हुनुहुन्छ।
होइन, प्रचण्डजी प्रधानमन्त्री बन्दाखेरि उहाँले धेरै राम्रो काम गर्नुहुन्छ।
अब तपाईँ
काठमाडौँको बाटो चौडा पनि उहाँकै पालामा भयो, लोड सेडिङ भनिहालेँ। भुइँचालो आएर 72 सालमा विदेशबाट पठाएको दाताहरूले पठाएको सहयोग पनि होइन यहाँ नेताहरूले खाए। 2 लाखले घर बनाएर, 2 लाखले घर बन्छ, तर प्रचण्डजी आएपछि होइन उहाँले 1-1 लाख पनि थपिदिनु भयो नि त। एउटा त्यो घाम पानी जाडो होइन, त्यसमा कठाङ्ग्रेर बसिरहेको मान्छेहरूलाई 1 लाखले पनि के त भयो नि त, त्यो नि प्रचण्डजीले गर्नुभयो।
भयो।
यस्तो चिजलाई जस्तै मैले कति इन्टरभ्यू भनेको छैन, म कलाकार हुँ, हाम्रो नेपाल चलचित्र कलाकारहरूको पनि एउटा कल्याणकारी कोष छ क्या, कैयौँवटा त्यसको अध्यक्ष हाम्रो संयोजक हाम्रो वसुन्धरा भूषाल दिदीहरू हुनुहुन्छ, भुवन चन्द नेपालको पहिलो हिरोइन उहाँहरू हुनुहुन्छ कि। कैयौँ पार्टीहरूले उहाँहरूले गएर अनुरोध गर्नुभएछ होइन, कसैले 1 रुपियाँ दिएन। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि होइन, वसुन्धरा भूषाल दिदीले गएर होइन, हजुर प्रधानमन्त्रीज्यू हाम्रो यस्तो यस्तो छ भन्दाखेरि 1 करोड उहाँले तुरुन्तै दिनुभएछ। त्यति मनकारी मान्छे हो नि त, अन्त तारिफ गर्नु पर्दैन हामीले। हामी कलाकार अरू सबै, हामी कुनै झोले कार्यकर्ता, हामी कुनै पार्टीको ऊ त होइन नि त, हामी कलाकारहरू पनि सबभन्दा पेलिएको मान्छे भने कलाकार पर्छ क्या। के काम छैन हाम्रो अहिले, हात खुट्टा सही सलामत छौन्जेल होइन, चलुन्जेल फिल्म पायो, त्यसपछि के त?
भनेपछि जस्तै
अहिले त विजय साइलाको नि कुरा आइरहेछ नि।
भने तपाईँले होइन अहिले इन्टरभ्यू दिँदै गर्दाखेरि प्रचण्डको यति साह्रो प्रशंसा गर्नुभयो होइन, गर्नुभयो भनेपछि अब प्रचण्ड माओवादीबाट पनि त यी 3 निर्वाचनमा उठ्दैछ नि त, उहाँलाई सहयोग गर्न जानुहोस् न त। एक मत अरे एक सांसद भए पनि पर्छ।
होइन,
अहिले 32 सांसद र तपाईँको चाहिँ कति 89 र के भनेर अहिले एकदम टिकट पनि आइराखेको छ।
मैले भनिहालेँ, म कुनै पार्टीको मान्छे होइन होइन, म कुनै पार्टीमा जोइन छैन। माओवादीबाट को को उठ्दैछ मलाई थाहा छैन, मैले चिनेको मान्छे भए म माओवादीमा पनि जान्थेँ, तर यहाँ म स्वर्णिम वाग्लेजीलाई चिन्छु, रवि लामिछानेजी त म होइन बच्चैदेखि चिन्छु, हामी पहिला पहिला बाल कलाकारदेखि सँगै खेलेर आएको मान्छे होइन। रमेश खरेल दाईको मैले अघि भनिसकेँ, म उहाँसँग मेरो व्यक्तिगत चिनजान पनि छ, मलाई मनपर्ने मान्छे हो, त्यो कारणले गर्दा मैले उहाँहरूले जित्छ भने उहाँलाई म सपोर्ट गर्छु भने। रमेश खरेल दाई आउनुपर्छ, किनभने 1 नम्बर क्षेत्रमा पहिला हार्नुभयो, त्यो बेला अलिक कम्पिटिसन नै दौरै थियो काठमाडौँ 1 नम्बर क्षेत्रमा, त्यो अलिकति उहाँले त्यसपछि स्वतन्त्रमा उठ्नु भएको थियो, त्यो कारण रमेश खरेल दाई जस्तो मान्छे नै आउनुपर्छ, सर्वेन्द्र खनाल दाई जस्तो नै आउनुपर्छ क्या।
अब अहिले हेर्ने हो भनेदेखि नि तिनै निर्वाचन क्षेत्रमा एकदम चर्चित चर्चित व्यक्तिहरू उठिराख्नु भएको छ। जस्तै अहिले रमेश खरेलले भन्नुभयो उहाँ काठमाडौँ क्षेत्र नम्बर 4 1बाट होइन बाट उठ्नु भएको थियो, त्यहाँ पनि त्यति बेला यस्तो चर्चित व्यक्ति हुनुहुन्थ्यो कि जस्तै रविन्द्र मिश्र, रमेश खरेल, अनि त्यहाँदेखि प्रकाशमान सिंह, अनि अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँ पनि एकदम चर्चित व्यक्ति हुनुहुन्थ्यो कि बालकृष्ण नेउपाने, एकदम चर्चित चर्चित व्यक्ति उठ्नुभयो।
एक प्रकाश मानसिंह, बालकृष्ण नेउपाने, स्वतन्त्र पार्टी
लास्टमा कतिपय जनताले के पनि भन्नुभयो भनेदेखि यहाँ साँडे साँडेको जुदाई, बाछाको मिचाई सबैले गर्दाखेरि फाइदा कसलाई भयो?
काङ्ग्रेसमा।
प्रकाशमान सिंहलाई भन्नुहुन्छ, भोट काटाकाट भयो,
यदि उहाँहरू त्यो मिलेर उठायो भए प्रकाश दाई हार्नुहुन्न, किन थोरै मत अन्तरले ऊ भएको थियो नि, प्रकाश मिश्र आउने रहेछ, ए रविन्द्र मिश्र।
हार्नुहुन्थ्यो। हजुर, रविन्द्र मिश्र थोरै मत अन्तर दिनु। अहिलेको चुनाव पनि एकदम चर्चित चर्चित व्यक्तिहरू, युवाहरू, त्यस्तै त्यस्तै व्यक्तिहरूसँग अहिले भिडन्त भइराखेको छ। यो बाजी कसले मार्छ भन्ने अन्यलमा छ।
म चाहिँ अहिले अलिकति रवि लामिछानेको सपोर्टमा किन छु भने होइन, एकदम मैले भनिहालेँ, म सानैदेखि उहाँलाई चिन्छु र उहाँ जस्तो मान्छे आउनुपर्छ भन्ने एउटा मान्यता सबैको छ अहिले होइन, नयाँ मान्छेहरू आउनु पऱ्यो भनेर। र अर्को कुरो रवि लामिछाने अलिकति हाम्रो नेपाली चलचित्र क्षेत्रसँग अलिक नजिक हुनुहुन्छ क्या, अनि उहाँ आएपछि अलिकति हाम्रो फिल्म क्षेत्रलाई पनि कलाकारहरूलाई पनि अलिकति राम्रो होला कि भन्ने एउटा हुन्छ नि होइन।
हजुर, केही न केही स्वार्थ त छ।
अनि जस्तै अब म त्यो रविजीलाई सपोर्ट गर्नुमा यो स्वार्थ छ, रमेश दाईलाई म सपोर्ट गर्ने कारण किन उहाँ जस्तो मान्छे पनि उहाँले अस्ति हामी तिन भाइको प्रेस मिटमा रमेश दाईलाई गृहमन्त्रीको रूपमा उहाँले सार्नु भएको छ नि त। रमेश दाई गृहमन्त्री बनेर आयो भने नेपालमा गुन्डागर्दी स्वाट्टै गर्छ ल, पुरै गर्छ, निमित्त ट्यान्डै पार्नुहुन्छ।
गर्छ।
त्यो अर्को स्वार्थ छ कि मेरो, किन उहाँ एउटा एसपी हुँदा त उहाँले थर्कमाना बनाएर राख्नुहुन्थ्यो गुन्डाहरूलाई
जमानाको त एउटा गुन्डा जयकिशन बस्ने पनि हो नि, होइन र?
हो। तर मैले छोडेँ नि त, त्यो भूतपूर्व भविष्यको कुराहरू हो क्या, भूतपूर्व कुराहरू हो।
हुँदैन।
रमेश दाईकै पालामा म कतिचोटि परेको छु ल अहिले भन्थेँ मैले, उहाँले कसैलाई छोड्नु हुँदैन थियो क्या, तर हो नि त, हामी सुध्रियौँ नि त। उहाँलाई एकचोटि एउटा उहाँकै जीवनीमा आधारित एउटा फिल्म बनाएको थियौँ हामीले होइन, बजार। त्यसमा राजेश हमाल दाई हुनुहुन्थ्यो, म थिएँ, अर्जुन कार्की होइन, त्यो थियो। त्यो बेला उहाँ हेर्न आउनुभएको थियो बजार, उहाँ भाउजू पनि लिएर आउनुभएको थियो होइन। हलमा फिल्म हेरेपछि होइन उहाँले एउटा मलाई तारिफ पनि गर्नुभएको थियो, सबैभन्दा बेस्ट जयकिशन भाइ भनेर गर्नुभएको थियो होइन। त्यो नि मलाई अहिलेसम्म याद छ। यसो त राम्रो मान्छे आउनुपर्छ क्या।
र अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको यहाँलाई भन्न मन लागेको के छ?
अनि मैले एउटा कुरो भन्न बिर्सेछु होइन, अन्तिममा बनायो भएर म सर्वेन्द्र दाईको नि एकदम फ्यान हो है। अब म तनहुँमा चाहिँ अलिकति हुन त म काठमाडौँको भोटर हुँ होइन, म काठमाडौँवासी भएर मैले भोट हाल्न पाउने त होइन होइन, सर्वेन्द्र दाईलाई पनि भोट हाल्नु। अब फेरि मलाई एमालेको सम्झेँ भन्ने होला, तर किन सर्वेन्द्र दाई पनि एकदमै एकदमै एकदम my dear मान्छे हो, देशलाई चाहिने मान्छे हो होइन।
भने स्वर्णिम वाग्लेलाई होइन, सर्वेन्द्रको लागि भोट माग्दै हुनुहुन्छ जयकिशन बस्नेत।
दुइटामा म न्युट्रल।
अहिले सर्वेन्द्र खनाललाई भोट माग्नुभयो,
मलाई थाहा थिएन नि त सर्वेन्द्र दाई उठिरहनु भएको छ भनेर, म न्युट्रल यसमा चाहिँ। स्वर्णिम वाग्ले र सर्वेन्द्र दाईमा जो आए पनि हुन्छ, जो आए पनि हुन्छ।
जो आए पनि हुन्छ,
12बाट रमेश दाईलाई भोट दिउँ। मैले भनिहालेँ, रमेश दाईले भन्नुहुन्छ भने होइन, मेरो अहिले 3टा फिल्मको सुटिङ भइरहेछ हतगढी, के अरे मिस्टर फन्टुस, देउलालीमा लागेको माया, म तिनटै फिल्म सुटिङ रोगाएर पनि जान तयार छु। रवि दाई, रवि लामिछानेलाई त चुनावै त्यहाँ गर्नै पर्दैन क्या, हाम्रो जनताको पैसा मात्र खेर दियो चाहिँ यतिकै।
जानै पर्ने आवश्यकै छैन। हस् त, यहाँलाई समय र समाजको लागि धन्यवाद छ।
हस्, धन्यवाद, नमस्ते।
यो हो तहलका टिभी, जनताको प्रश्न।